प्रधानमन्त्री बोल्नुहुन्छ कि हुँदैन भन्ने भन्दा पनि उहाँले काम गर्नुहुन्छ कि हुँदैन भन्नेतर्फ ध्यान दिन म प्रतिपक्षलाई सुझाव दिन चाहन्छु। उहाँहरू भाषण होइन, परिणाम खोजिरहनु भएको छ। वर्षौँसम्म सम्भावनालाई भाषणमा सीमित राख्नेहरूले आज परिणामको कुरा गरिरहनु भएको छ। ती आलोचनाको जवाफ अब कामको सुरुवात मार्फत नै दिनुपर्ने भएको छ। त्यस बजेट यस्तो होस् कि सङ्घीयता मैले ल्याएको हुँ भनेर ब्याज स्याज र प्याज खाएर बसेकाहरूलाई पनि अब वास्तविक सङ्घीयता के होस् भन्ने स्पष्ट पाठ मिल्छ।
न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। भारतको वेबसाइटमा आज हामीले हेऱ्यौँ भने न्यायाधीशहरूका सम्पत्ति कति छन् छरपष्ट छन्, तर हामीले न्यायाधीशको सम्पत्ति गोप्य राख्ने नाममा हामीले गरिरहेका कार्यले पनि स्वतन्त्र न्यायपालिका अक्षुण्ण छैन कि भन्ने महसुस भइरहेको छ। यतातर्फ पनि सरकारका नीति र विनियोजित विधेयकहरूले काम गरून् र न्यायाधीशहरूको पारदर्शिता कायम गर्नेतर्फ हामी अगाडि बढौँ।
बजेट केवल अङ्कहरूको दस्तावेज होइन, यो राज्यको नैतिक प्राथमिकताको ऐना पनि हो। जहाँ बजेट पुग्छ त्यहाँ राज्य पुगेको अनुभूति हुने गर्छ।
हामीसँग बजेटकै अभावमा न्यायाधीशहरू आज फैसला लेख्नका लागि रिसर्च समिति नभएर बस्नु परेको छ। अनि हामी खोज्छौँ न्यायालयबाट त्यस्तो न्याय खोज्छौँ जुन चाहिँ भगवानले गरे जस्तो होस्, तर त्यस्तो न्याय प्राप्तिका लागि हामीले त्यही किसिमको बजेट व्यवस्थापन गर्न सकिएन भने
जब कर्णालीकी आमा उपचार नपाएर ज्यान गुमाउन बाध्य हुँदैनन्, जब मधेस लगायत देशैभरिका युवाले रोजगारीका लागि बाध्य भएर विदेशिनु पर्दैन, जब सुदूरपश्चिमका विद्यार्थी अवसरको अभावमा आफ्नो सपना त्याग्न बाध्य हुँदैन, तब मात्र यो देश समृद्ध बन्छ।
बजेट केवल खर्च गर्ने कागज होइन, जनविश्वास पुनर्निर्माण गर्ने अवसर पनि हो। देशको समृद्धि केही सहरको चमकले होइन, गाउँसम्म राज्य पुगेको अनुभूतिबाट मापन हुन्छ भन्ने यथार्थलाई नै
निर्दाले दुःख पाउने र ठुला मान्छे हुँ भन्नेले फेरि उन्मुक्ति पाउन सक्ने परिस्थिति बन्छ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
त्यसैले त्यतातर्फ पनि यो सिद्धान्तले चाहिँ प्राथमिकता पाओस् भन्ने लाग्छ मलाई। विश्वमा सुकुम्बासी समस्या समाधानका मोडेलहरूलाई हेरेर अहिले सरकारले डोजर चलाउँदाखेरि नागरिकहरूलाई भ्रमित गर्न थालियो, तर संसारका मोडेलहरू हामीले सम्झाउन सकेनौँ। सभामुख महोदय, सिङ्गापुरमा 1960को दशकमा ली क्वान यूले नदी किनारमा र आगजानीको जोखिममा रहेका विभिन्न क्याम्प र बस्तीहरूमा यसरी नै डोजर लगाएर तिनीहरूलाई रेस्क्यु गरेर राख्नुभएको थियो, अपार्टमेन्टमा लगेर। त्यही मोडेल हो अहिले प्रयोग भइरहेको।
समस्याहरू केही होइन, राज्यको कार्यशैली नै हो र त्यही परम्पराका शैलीलाई अहिलेको बजेटबाटै सरकारले चिरेर क्रमभङ्गता गर्नै पर्छ। सभामुख महोदय, हरेक वर्ष ठूला घोषणा हुन्छन्, तर धेरै योजना डिपिआर र फाइलमै सीमित हुने अवस्थाले जनतामा निराशा बढाएको छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
सम्माननीय सभामुख महोदय, म प्रतिनिधि सभाको सदस्यको हैसियतले यो सरकारका तर्फबाट विनियोजित विधेयक पेश भएको र यसको सिद्धान्त र प्राथमिकताको क्रममा बोल्न पाउँदा म खुसी छु र मैले केही विषयहरू राख्नु पर्दा म सम्झन्छु यो नीति तथा कार्यक्रम र विनियोजित विधेयकमा उल्लेख भएका कृषि, उद्योग, पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारीका सन्दर्भमा धेरै राम्रा कुराहरू उल्लेख भएका छन्। यी कार्यान्वयन भएर नेपाली नागरिकको भविष्य परिवर्तन हुन्छ भन्ने म आशा राख्दछु। तर केही कुराहरू मैले भन्नै पर्छ, स्मरण गराउँछु सभामुख महोदय। सुकुम्बासीको सन्दर्भमा हालसम्म 18वटा आयोगहरू गठन भएका छन् नेपालमा। 47 सालमा द्रोणप्रसाद आचार्यको नेतृत्वदेखि 78 सालको केशव निरौलासम्मको नेतृत्व हामीले देख्यौँ। लेखा परीक्षकको प्रतिवेदनमा हेर्ने हो भने 18वटा आयोगले 900 करोड खर्च गरेको छ, तर उपलब्धि के भयो? शून्य भयो, केही पनि उपलब्धि भएन। भोट बैंकका रूपमा स्थापित भए। बरु विश्वमा सुकुम्बासी समस्या समाधानका मोडेलहरूलाई हेरेर अहिले सरकारले डोजर चलाउँदाखेरि नागरिकहरूलाई भ्रमित गर्न थालियो, तर संसारका मोडेलहरू हामीले सम्झाउन सकेनौँ। सभामुख महोदय, सिङ्गापुरमा 1960को दशकमा ली क्वान यूले नदी किनारमा र आगजानीको जोखिममा रहेका विभिन्न क्याम्प र बस्तीहरूमा यसरी नै डोजर लगाएर तिनीहरूलाई रेस्क्यु गरेर राख्नुभएको थियो अपार्टमेन्टमा लगेर। त्यही मोडेल हो अहिले प्रयोग भइरहेको। इन्डोनेसियामा जोकोबीले गर्नुभएको कुरा पनि म स्मरण गराउँछु। नदी किनार र जलधार क्षेत्रका सुकुम्बासीहरूलाई उहाँहरूले उठाएर लगेर विभिन्न ठाउँहरूमा राख्नुभएको थियो। तत्कालीन समयमा राज्यको नीति तथा निर्देशक सिद्धान्त र सिद्धान्तको प्राथमिकतामा विनियोजित विधेयकको प्राथमिकतामा यी कुराहरू थिए। आज सरकारले पनि ती कुराहरूलाई ध्यान दिनुपर्ने अवस्था छ र दिन्छ भन्ने मलाई आशा छ। यसले गर्दा नागरिकमा छरिराखेको भ्रम पनि चिर्न सकिन्छ र विश्व समुदायले सुकुम्बासी समस्या समाधानमा खेलेका भूमिकाहरूको आधारमा हामीले पनि सुकुम्बासी समस्या समाधान गर्दैछौँ भन्ने नागरिकहरूलाई चित्त बुझाउने ठाउँ हुन्छ। यसतर्फ सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु र यी कुराहरूले सिद्धान्तमा प्राथमिकता पाउन् भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म दोस्रो विषयमा जान्छु, न्यायालय। म एउटा कानुन व्यवसायी भएका हैसियतले न्यायालयप्रतिको दुःख म कहिल्यै बिर्सन सक्दिनँ। मैले देखेँ यो विनियोजित विधेयकमा न्यायालयको सन्दर्भमा खासै उल्लेख भएको पाइनँ। सुशासन र न्याय भन्ने प्रकरण नम्बर 2 मा उल्लेख भएको र कमा को 3 मा सुशासन भन्ने शब्दबाट सुरुवात गरिएको छ। सरकारले, राज्यले न्यायालयलाई हेर्नुपर्ने दृष्टिकोण अलि पृथक हुनुपर्छ जस्तो लाग्छ। सभामुख महोदय, सरकारले ध्यान दिनुपर्छ। सर्वोच्च अदालत र न्यायपालिका सक्षम हुनका लागि न्यायपालिकालाई छुट्टै बजेट हुनुपर्छ र न्यायपालिकाले आफ्नो बजेट आफै विनियोजित गर्छ। ब्राजिलमा हेर्नुहुन्छ भने कुल जिडिपीको 1.33% न्यायालयलाई दिन्छ र न्यायालयले आफै त्यसको बजेटको सन्दर्भमा आफू काम गर्छ। औसत अरू देशहरूको हेर्नुहुन्छ भने 2% छ। खोइ हाम्रो देशमा हेर्नुहोस् त, नेदरल्यान्ड, स्विजरल्यान्ड लगायतका देशहरूले न्याय परिषद मार्फत बजेट व्यवस्थापन गर्छन् र पो न्यायालयले न्याय सम्पादन गर्न सकेको छ। नेपालमा त न्यायालयले चाहिँ कार्यपालिकातर्फै आँखा च्याउनु परेको छ बजेटका लागि, त्यसैले पनि न्याय सम्पादन हुन सकेको छैन। सभामुख महोदय, यसतर्फ हामीले ध्यान दिनुपर्छ। मलाई लाग्छ अदालत र न्याय सम्पादन कार्य सहज नभएसम्म प्रजातन्त्र र लोकतन्त्र बाँच्दैन। लोकतन्त्र र प्रजातन्त्र नबाँचेमा हाम्रा विकासका योजनाहरू बाँच्दैनन्। त्यसैले सिद्धान्त र दृष्टिकोणहरूमा विनियोजित बजेटमा यी कुराहरू समावेश हुनुपर्छ। मैले अघि पनि भनेको थिएँ, 27,000 भन्दा बढी मुद्दाहरू सर्वोच्च अदालतमा आज थन्किएर रहेका छन्। 8,000 भन्दा बढी मुद्दा 5 वर्ष नागेका छन्। 3,000 भन्दा बढी मुद्दाहरू फैसला कार्यान्वयन हुन सकेका छैनन्। 1,25,000 वर्ष कैद लगत बाँकी छ। आज 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। के यी काम गर्नका लागि सरकारलाई बजेट आवश्यकता छ भन्ने महसुस हुन्छ भने न्यायालयतर्फ ती कुराहरू पूर्णता दिनका लागि सिद्धान्त र नीतिमा विनियोजित विधेयकमा प्राथमिकतामा पर्नुपर्छ सभामुख महोदय। अनि मात्र न्यायालयले न्याय प्रदान गर्न सक्दछ। न्याय सम्पादन कार्यमा अन्तर्राष्ट्रिय अभ्यास भारत, दक्षिण अफ्रिका लगायतका देशहरू हेर्नुहुन्छ, बेलायत हेर्नुहुन्छ भने न्यायाधीशलाई न्याय फैसला लेख्नका लागि एउटा ठुलो रिसर्च टिम हुन्छ, त्यसका लागि राज्यले व्यवस्था गरिदिएको हुन्छ। हामीसँग बजेटकै अभावमा न्यायाधीशहरू आज फैसला लेख्नका लागि रिसर्च समिति नभएर बस्नु परेको छ। अनि हामी खोज्छौँ न्यायालयबाट त्यस्तो न्याय खोज्छौँ जुन चाहिँ भगवान्ले गरे जस्तो होस्। तर त्यस्तो न्याय प्राप्तिका लागि हामीले त्यही किसिमको बजेट व्यवस्थापन गर्न सकिएन भने निर्दाले दुःख पाउने र ठुला मान्छे हुँ भन्नेले फेरि उन्मुक्ति पाउन सक्ने परिस्थिति बन्छ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
त्यसैले त्यतातर्फ पनि यो सिद्धान्तले चाहिँ प्राथमिकता पाओस् भन्ने लाग्छ मलाई। अझै मैले टुङ्ग्याउँदै लाग्दा एउटा कुरा भन्छु, न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। भारतको वेबसाइटमा आज हामीले हेऱ्यौँ भने न्यायाधीशहरूका सम्पत्ति कति छन् छरपष्ट छन्, तर हामीले न्यायाधीशको सम्पत्ति गोप्य राख्ने नाममा हामीले गरिरहेका कार्यले पनि स्वतन्त्र न्यायपालिका अक्षुण्ण छैन कि भन्ने महसुस भइरहेको छ। यतातर्फ पनि सरकारका नीति र विनियोजित विधेयकहरूले काम गरून् र न्यायाधीशहरूको पारदर्शिता कायम गर्नेतर्फ हामी अगाडि बढौँ। बेन्च र बार समन्वय समिति भन्ने एउटा संस्था छ, त्यसको कानुनी र संवैधानिक हैसियत छैन। ती विषयहरूलाई पनि अब हेर्ने र न्यायालयका न्याय सम्पादनदेखि बाहेकका कुराहरूमा सहयोग गर्नेतर्फ हाम्रो विनियोजित विधेयक र सिद्धान्तले प्राथमिकता पाओस्।
यो गर्यो भने नेपालको भाग्य र भविष्य परिवर्तन गर्न र लोकतन्त्रलाई संस्थागत गर्न हामी सक्षम हुन्छौँ भन्दै मेरो यो विचार राख्दै यतातर्फ समेत सरकारको ध्यान जाओस् भन्दै बिदा हुन्छु। नमस्कार।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले यो संसदमा, सम्मानित संसदमा मेरो पहिलो सम्बोधन रहेको हुँदा सर्वप्रथम मलाई विश्वासको शिरपर गराई यो गरिमामय संसदको रोस्टमसम्म पुर्याउने बागलुङ क्षेत्रमा 2 का आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण मतदाताहरूमा शिर झुकाएर आदरपूर्वक नमन गर्दछु। म आज जे छु र जहाँ छु उहाँहरूकै भरोसा र मायाको मतको जगमा छु। सभामुख महोदय, अर्थमन्त्रीज्यूले अगाडि सार्नुभएका कर प्रस्ताव बाहेक 2083-84 को विनियोजन विधेयकका 5 मार्गदर्शक सिद्धान्त र 5 प्राथमिकतालाई हेर्दा म आशावादी छु र मुलुकको आर्थिक रूपान्तरण र विकासको दिशालाई अगाडि बढाएको सङ्केत गरेको पनि महसुस गरेको छु। केही न केही हुन्छ भन्ने आशाका साथ अत्यन्त भरोसा गरेर मत दिनुभएका नागरिकको विश्वासलाई सम्मान गर्दै अब विनियोजित बजेट र खर्च जनताको समस्या समाधान, विकास र दीर्घकालीन परिणाम दिने क्षेत्रमा केन्द्रित हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। सभामुख महोदय, यससँगै मेरा केही सुझाव पनि छन्, किनकि सरकार सफल हुनु भनेको सिङ्गो देश नै सफल हुनु हो। बजेट केवल अङ्कहरूको दस्तावेज होइन, यो राज्यको नैतिक प्राथमिकताको ऐना पनि हो। जहाँ बजेट पुग्छ त्यहाँ राज्य पुगेको अनुभूति हुने गर्छ। विकट भनिएका क्षेत्र बोझ होइनन्, सम्भावनाका भण्डार हुन् र सुगम भनिएका क्षेत्र पनि व्यवस्थापनको अभावमा नागरिकको अपेक्षा अनुसार अगाडि बढ्न सकेका छैनन्। त्यसैले अब राज्यले पहुँच र प्रभावको आधारमा होइन, आवश्यकता र सम्भावनाको आधारमा बजेटको न्यायिक वितरण गर्नुपर्छ। सङ्घीयताको मर्म पनि यही हो, सेवा नागरिकको नजिक पुग्ने। यदि नागरिक अझै सामान्य सेवाको लागि घन्टौँ धाउन बाध्य छन् भने हामीले सङ्घीयताको आत्मालाई अझै पूर्ण रूपमा व्यवहारमा उतार्न सकेका छैनौँ भन्ने अर्थ लाग्दछ। बजेट यस्तो होस् कि सङ्घीयता मैले ल्याएको हुँ भनेर ब्याज स्याज र प्याज खाएर बसेकाहरूलाई पनि अब वास्तविक सङ्घीयता के होस् भन्ने स्पष्ट पाठ मिलोस्। समस्याहरू केही होइन, राज्यको कार्यशैली नै हो र त्यही परम्पराका शैलीलाई अहिलेको बजेटबाटै सरकारले चिरेर क्रमभङ्गता गर्नै पर्छ। सभामुख महोदय, हरेक वर्ष ठूला घोषणा हुन्छन्, तर धेरै योजना डिपिआर र फाइलमा सीमित हुने अवस्थाले जनतामा निराशा बढाएको छ। असारमा हतार हतार खर्च गर्ने संस्कृतिले विकासलाई परिणाममुखी होइन, प्रक्रियामुखी बनाइदिएको छ। त्यसैले राज्यकोषबाट खर्च गरिने हरेक रकममा विशेष संवेदनशीलता, दूरदृष्टि र परिणाममुखी सोचको आवश्यकता छ। विशेष गरी राज्यले त्यस्ता क्षेत्रमा लगानी र खर्चलाई प्राथमिकता दिनुपर्छ जहाँ आज गरिएको खर्चले भोलि राज्यलाई नै दीर्घकालीन आम्दानी दिने क्षमता राखोस्। सरकारकै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा रहेर म मेरा क्षेत्रका केही विषयलाई पनि प्राथमिकतामा राखियोस् भनेर सम्माननीय सभामुख मार्फत सरकार समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा रहेको ढोरपाटन हन्टिङ रिजर्भ, गाजा र घुम्टे जस्ता अग्ला पहाडहरूले साहसिक पर्यटकको अपार सम्भावना बोकेका छन्। यस्ता अन्तर्राष्ट्रिय महत्त्वका क्षेत्रलाई व्यवस्थित रूपमा प्रबन्धन गर्न सकियो भने पर्यटन, रोजगारी, विदेशी मुद्रा आर्जन र स्थानीय अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ। त्यस्तै ताराखोला र ढोरपाटन क्षेत्रका आलु लगायत स्थानीय उत्पादनलाई आधुनिक प्रविधि, प्रशोधन र बजारसँग जोड्न सके ग्रामीण अर्थतन्त्र बलियो बन्न सक्छ। उत्पादनलाई केवल जीविकोपार्जनमा सीमित नराखी आर्थिक राष्ट्रिय अर्थतन्त्रसँग जोड्न आवश्यक छ। सभामुख महोदय, उत्तर गङ्गा जलाशययुक्त आयोजना जस्ता ड्रिम प्रोजेक्टलाई राज्यले उच्च प्राथमिकतामा राख्नुपर्छ। यस्ता आयोजनाले ऊर्जा उत्पादन सँगसँगै औद्योगिकरण, रोजगारी र राष्ट्रिय आम्दानी वृद्धिमा दूरगामी प्रभाव पार्न सक्छन्। त्यसैगरी मध्य पहाडी लोकमार्ग र सालझन्डे ढोरपाटन रोड जस्ता रणनीतिक सडक आयोजना द्रुत गतिमा अगाडि बढाउन सकियो भने पर्यटन, व्यापार र समग्र आर्थिक गतिविधि चलायमान हुनेछ, जसले सडक केवल यात्रा गर्ने माध्यम होइन, अर्थतन्त्र चलाउने आधार पनि हो भन्ने पुष्टि गर्दछ। अब बजेटलाई केवल वितरणको दस्तावेज होइन, उत्पादन सम्भावना र आत्मनिर्भर अर्थतन्त्रको निर्माणको मार्गचित्रको रूपमा अगाडि बढाउन आवश्यक छ। सम्माननीय सभामुख महोदय, आज देशका नागरिक निराशा र आशाबीच उभिएका छन्। उहाँहरू भाषण होइन, परिणाम खोजिरहनु भएको छ। वर्षौँसम्म सम्भावनालाई भाषणमा सीमित राख्नेहरूले आज परिणामको कुरा गरिरहनु भएको छ। ती आलोचनाको जवाफ अब कामको सुरुवात मार्फत नै दिनुपर्ने भएको छ। त्यसैले प्रधानमन्त्री बोल्नुहुन्छ कि हुँदैन भन्ने भन्दा पनि उहाँले काम गर्नुहुन्छ कि हुँदैन भन्नेतर्फ ध्यान दिन म प्रतिपक्षलाई सुझाव दिन चाहन्छु। अन्त्यमा बजेट केवल खर्च गर्ने कागज होइन, जनविश्वास पुनर्निर्माण गर्ने अवसर पनि हो। देशको समृद्धि केही सहरको चमकले होइन, गाउँसम्म राज्य पुगेको अनुभूतिबाट मापन हुन्छ भन्ने यथार्थलाई नै पक्की अङ्गीकार हुनेछ भन्नेमा म पूर्ण विश्वस्त हुँदै आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अस्ति माननीय अर्थमन्त्रीज्यूले यो विनियोजन विधेयकको सम्बन्धमा केही मार्गदर्शन र केही प्राथमिकता पाँच पाँचवटा जुन उहाँले पेश गरेर जानुभयो यसभन्दा अगाडिको बैठकमा, त्यसमा साह्रै राम्रा कुराहरू उल्लेख गरिएका छन्। त्यसमा त्यो विनियोजन विधेयकका सम्बन्धमा अब हामीले आगामी वर्ष गर्ने राज्यको तर्फबाट हुने खर्चमा हामीले कुन क्षेत्रलाई प्राथमिकताका आधारमा राखेर हामीले खर्च गऱ्यौँ भने त्यसले देशमा रोजगारी, उत्पादकत्व र त्यसै गरेर दिगो विकासलाई कसरी सहयोग गर्छ भन्ने विषयमा नै आज हामीले छलफल गरिरहेको अवस्था हुँदै गर्दा म केही बुँदामा मेरा सुझावहरू पनि दिन चाहन्छु। पहिलो विषय भने सम्माननीय सभामुख महोदय, अब यो हामीले आजसम्म गरिरहेको बजेट विनियोजनमा हामीले हेऱ्यौँ भने एकदम वितरणमुखी बजेट हामीले बाँडिरहेको इतिहास हामीसँग छ। 50 लाखका पनि परियोजना भन्दै पैसा हालेका छौँ, 60 लाखका हालेका छौँ, 80 लाखका हालेका छौँ, करोडका हालेका छौँ। केन्द्रीय सरकारले एउटा फेडरल स्ट्रक्चरको गभर्मेन्ट भएको हुनाले कम्तीमा 3 करोड हो कि 5 करोड भन्दा मुनिका हामीले आयोजनाहरूमा कहीँ कतै इन्भेस्ट गर्दैनौँ। यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्छ भनेर स्पष्ट धारणा बनाएर हामीले दीर्घकालीन रूपमा दिगो विकासलाई मात्रै हुने गरेर हामीले विकास निर्माणमा चाहिँ बजेट विनियोजन गर्छौँ भनेर अगाडि बढ्नु साह्रै उत्तम हुन्थ्यो होला भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ सम्माननीय सभामुख महोदय। यसभन्दा अगाडिको अभ्यासहरूमा कतिपय अवस्थामा सांसदहरूलाई पनि सांसद विकास कोष अथवा सांसदको क्षेत्र विकास कोष भनेर बजेट पनि विनियोजन गर्ने जुन त्यस्तो खालको अभ्यास देखियो, त्यो साह्रै विकृत खालको अभ्यास थियो सम्माननीय सभामुख महोदय। त्यो किन थियो भन्दाखेरि हामी भने कानुन बनाउन, नीति निर्माण गर्न भनेर आएका आफ्ना क्षेत्रबाट निर्वाचित भएर आएका सांसदहरू हौँ। विकास निर्माणको लागि अवश्य पनि सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यही भएर यदि आजसम्म जुन सांसदहरूको नाममा विकास बजेट भनेर जुन विनियोजन गरिन्थ्यो त्यो बजेट त्यो स्थानीय तहलाई दिन सकियो भने स्थानीय तहले र प्रदेश तहले पनि त्यो विकास निर्माणमा धेरै उल्लेखनीय भूमिका खेल्न सक्ने र हिजोका दिनमा हामीले नीति तथा कार्यक्रममा पनि देखियो मालपोत र नापीलाई स्थानीय तहमा लैजानको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता सबलीकरणको लागि एउटा उल्लेख्य भूमिका खेल्न खोजेको पनि अवस्था देखिएको अवस्था हुँदै गर्दाखेरि त्यसले दीर्घकालीन रूपमा हितै गर्ने थियो यो देशलाई भन्ने पनि मैले सुझाव दिन चाहेँ। र अर्को विषय सम्माननीय सभामुख महोदय, म न्यायपालिकासँग पनि जोडिएको एउटा अधिवक्ता भएको हुनाले श्रीमान सभामुख महोदय, यो न्यायपालिकालाई चाहिँ कुल बजेटको 0.5% मात्रै बजेट विनियोजन गर्ने अहिलेसम्मको जुन अभ्यास देखिएको छ, त्यसले गर्दाखेरि फाइनेन्सियल इन्डिपेन्डेन्समा चाहिँ न्यायपालिका अलिकति सधैँ कार्यपालिकाको निर्भर बन्नुपर्ने अवस्था देखिएको हुँदाखेरि यसलाई स्वयं न्यायपालिकाले हामीलाई 1% भन्दा बजेट चाहिँदैन भनेर पनि भनिरहेको अवस्था छ। त्यही भएर हामीले विगतमा दिने गरेको बजेटको सिलिङ न्यायपालिकाको हकमा चाहिँ बढाउनुपर्छ भन्ने कुरा पनि म सम्माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गर्न चाहेँ। र अन्तिममा हामीले 2085 साललाई हामीले भिजिट नेपालको वर्ष मनाउने भनेर जुन घोषणा गरेका छौँ, त्योभन्दा अगाडि हामीले आन्तरिक भिजिट नेपाल चाहिँ घोषणा गर्नै पर्ने अवस्था छ। अब यो वर्ष र अर्को वर्षको हकमा हामीसँग भएका हाम्रो देशमा रहनुभएका कर्मचारी, सेना, प्रहरी हुनुहोला, हामी सांसदहरू आउला,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यी सबै निकायहरूलाई चाहिँ अब हामीले यी सबै व्यक्तित्वहरूलाई, यी सेना कर्मचारीहरू सबैलाई चाहिँ अब आन्तरिक भिजिट वर्ष हामीले मनाउन सक्यौँ भने मात्रै हामीले अन्तर्राष्ट्रिय रूपमा भिजिट नेपाल हामीले बनाउन सक्छौँ। किन भन्दाखेरि त्यसपछि मात्रै हाम्रो देशमा उचित र पर्याप्त रूपमा पर्यटकीय क्षेत्रहरू, होमस्टेहरू सरकारले भनेको पनि थियो अस्ति नीति तथा कार्यक्रममा हामीले 5000वटा होमस्टेहरूलाई जोड्छौँ भनेर जुन परिकल्पना गर्दैछ, पहिला हामी आन्तरिक रूपमा घुम्न थाल्यौँ, हिँड्न थाल्यौँ र हाम्रो व्यवहार पनि त्यसरी हामी घुम्ने रमाउने खालको पद्धतिमा चाहिँ सरकारले हाम्रो व्यवहारहरूलाई चाहिँ निर्देशित गर्न सक्यो भने बल्ल पक्कै पनि हामीले 2085 सालको भिजिट नेपाललाई चाहिँ हामीले सार्थक बनाउन सक्छौँ भन्ने सुझाव दिँदै यो विनियोजन गर्ने जुन विधेयकको सन्दर्भमा सम्माननीय सभामुख महोदय, यी विषयहरूलाई पनि प्राथमिकताका साथ राखियोस् भने म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक निवेदन गर्दछु। हस्त।
सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सरकारको तर्फबाट प्रस्तुत दस्तावेजको समर्थन गर्दै मेरा केही आफ्ना विचारहरू प्रस्तुत गर्दछु। अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त अब्बल अर्थविदले अर्थ मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको यो सुखद घडीमा प्रस्तुत यो दस्तावेज केवल परम्परागत निरन्तरता मात्र होइन, विद्यमान आर्थिक चुनौतीको वस्तुनिष्ठ मूल्याङ्कन गर्दै अर्थतन्त्रलाई चलायमान बनाउने र नागरिकमा आशा जगाउने मार्गचित्रका रूपमा आएको छ। त्यसका लागि म माननीय अर्थमन्त्रीज्यू र नागरिक सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, झन्डै 2/3 जनमत प्राप्त सरकारले सुशासन र प्रशासनिक सुधारलाई प्रमुख प्राथमिकता मध्येको पहिलो प्राथमिकतामा राखेको छ र साथै उत्पादन र उत्पादकत्व वृद्धि तथा फजुल खर्च कटौतीलाई प्राथमिकतामा राखेको छ, जुन स्वागतयोग्य छ। खाद्य स्वच्छता, विषादी रहित कृषि, स्वदेशी उत्पादन प्रवर्धन र बजार व्यवस्थापनमा निर्मम ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता छ, जसको साङ्केतिक सुरुवात सम्माननीय प्रधानमन्त्रीज्यूबाट भइसकेको छ। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताले समावेशी विकास, सामाजिक न्याय र क्षेत्रीय सन्तुलनको विषयलाई प्राथमिकतामा राखेको स्वागतयोग्य छ, प्रशंसनीय छ। विशेष गरी सुदूरपश्चिम, कर्णाली र मधेस जस्ता भौगोलिक रूपमा विकट तथा आर्थिक रूपमा पछाडि पारिएका क्षेत्रका नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने सरकारको प्राथमिकरण र प्रयास सकारात्मक छ। आज पनि कर्णालीमा धेरै नागरिक सामान्य स्वास्थ्य सेवाबाट वञ्चित छन्। आमाहरू सडकमा बच्चा जन्माउन बाध्य छन् र अकालमा मृत्युको मुखमा छन्। सुदूरपश्चिममा दुर्गम बस्तीमा सडक, शिक्षा र विशेषज्ञ स्वास्थ्य सेवा पुग्न कठिन अवस्था छ। मधेसका विपन्न समुदाय अझै गरिब, अशिक्षा, बेरोजगारी, कमजोर स्वास्थ्य अवस्था र अवसरको अभावसँग सङ्घर्ष गरिरहेका छन्। यस्तो अवस्थामा राज्यको बजेट र प्राथमिकताले सबैभन्दा पहिले कमजोर नागरिकको जीवन छुने गरी सुरु गरिएको छ। यसलाई म सराहनीय मान्दछु। सभामुख महोदय, विकास काठमाडौँ र चितवनसँगै कर्णाली र सुदूरमा देखिने गेटा मेडिकल कलेज र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती विज्ञान प्रतिष्ठानबाट मापन हुनेछ। सुदूरमा विश्वविद्यालय बनाउने लक्ष्यका साथ बढेको नागरिक सरकारसँग जनताले ठुलो भरोसा छ। त्यो महसुस हुने गरी काम गर्ने हाम्रो साझा प्रतिबद्धता हो। जब कर्णालीकी आमा उपचार नपाएर ज्यान गुमाउन बाध्य हुँदैनन्, जब मधेस लगायत देशैभरिका युवाले रोजगारीका लागि बाध्य भएर विदेशिनु पर्दैन, जब सुदूरपश्चिमका विद्यार्थी अवसरको अभावमा आफ्नो सपना त्याग्न बाध्य हुँदैन, तब मात्र यो देश समृद्ध बन्छ। अन्त्यमा स्वास्थ्य र विपद व्यवस्थापनमा संवेदनशीलता, प्रत्येक प्रदेशमा एयर एम्बुलेन्स, दक्ष उद्धार टोली, पर्याप्त आइसियु बेड, पेटी स्क्यान लगायत दीर्घरोग निदारण सेवा, सुदृढ स्वास्थ्य बिमा र अत्यावश्यक स्वास्थ्य उपकरणको सुनिश्चितता गरियोस्। समान कामका लागि समान ज्याला र स्वास्थ्यकर्मीको सम्मान सुनिश्चित गरियोस्। अन्त्यमा हाम्रा कुशल र अब्बल अर्थमन्त्रीज्यूको नेतृत्वमा यो विधेयक देशको ऐतिहासिक स्वर्णिम दस्तावेज बन्न सक्छ भन्नेमा म पूर्ण विश्वस्त छु। यसको सफल कार्यान्वयनका लागि हामी सबैको इमान्दारिता, प्रतिबद्धता र साझा सहभागिता अपरिहार्य छ। यस सङ्घीय सांसदका रूपमा म सधैँ सकारात्मक साथ र सहयोगको प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।